सिनेमा र किताबमा मात्र देखिने घटना, 80 वर्षीय दम्पतिको सँगै मृत्यु, एउटै चितामा दाहसंस्कार। केवल सिनेमा र किताबमा मात्र मानिने मायामा सँगै जिउने सँगै मर्ने कुराको यथार्थमा घटेको घटनाले सबैलाई चकित पारेको छ। हजुर, 80 वर्षको उमेरसम्म सँगै बाँचेर सँगै मर्ने कथा लेखिगएका छन् सिक्किमका एक दम्पतिले। दुईवटा देह एउटै चितामा, यो तपाईले देखिरहनु भएको दृश्य हो पूर्व सिक्किमको पाकिम जिल्लामा पर्ने मुलुके गाउँको। यस प्रकारको खबर हामीले बिरलै मात्रामा सुन्न र देख्न पाउँछौँ। हिजो एकै दिन मृत्युवरण गरेका दम्पति श्रीमान दल बहादुर थापा अनि धनमाया थापाको आज रम्फू खोलाको आर्यघाटमा दाहसंस्कार एउटै चितामा राखेर गरिएको छ। केही मिनटको अन्तरालमा निधन भएका दम्पतिको आज दाहसंस्कार गरिएको छ। परिवारमा एकैसाथ मातापितालाई गुमाउनु परेको शोक अवश्य पनि छ, तर धार्मिक मान्यताअनुसार यस प्रकारको मृत्युवरण भाग्यमानीले मात्र प्राप्त गर्न सक्छन् भन्ने भनाइ पनि छ। दिवंगत आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारप्रति धैर्य धारण र ईश्वरले शक्ति प्रदान गरून् भन्दै भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। अर्कोतिर पारिवारिक सूत्रले दिएको जानकारी अनुसार हिज बिहान श्रीमती धनमाया थापालाई बिसन्चो भएपछि उपचारको निम्ति रिनाक अस्पताल लगियो। यसैको केही क्षणमा श्रीमान दल बहादुर थापा पनि अस्वस्थ भएपछि परिवारले अस्पताल लग्यो, तर श्रीमान अस्पताल पुग्न अघि नै श्रीमतीले देहत्याग गरिन्। केही समयमा श्रीमानले पनि देहत्याग गरेको बताइएको छ। दुखद घटना हुँदाहुँदै पनि माया र स्वर्गमा बनिएर आएको जोडीको सँगै जिउने सँगै मर्ने इतिहास भने बनेको छ मुलुके गाउँका थापा दम्पति। रिनाकबाट सहयात्री प्रितमको रिपोर्ट।